भए चाहिँ यहीँ हो, त्यहाँ यहाँ नि भयो। दाइलाई धेरै धेरै धन्यवाद। साथीहरू, एटिएम र केटिएमले हुन्छ यस्तो होइन के? हेलो दर्शक, नमस्ते, जोरले स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हो उमा मास्की मगर, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सो आज चाहिँ रहेको छ शनिबार। शनिबारको दिन चाहिँ साथीहरू छुट्टी हो। ए ए ए झन्डै लड्यो, ओइ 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 ओइ। यस्तो मौका पारेर चाहिँ यसरी जङ्गलतर्फ लाग्नुपर्ने हुन्छ। I hope मेरो युट्युब फ्यामिलीहरू पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म चाहिँ आजको भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ छु यसरी बाइकमा, छु यसरी बाइकमा। अर्ग्यानिक बाइक हो साथीहरू। गाउँले भ्लगमा सबै कुरा अर्ग्यानिक देखाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ रहेको छ हाम्रो अर्ग्यानिक बाइक। मेरो चाहिँ यहाँ डोरी खुस्केको रहेछ साथीहरू। जङ्गलमा चाहिँ पुरै डढेलो लागेर यस्तो भएको छ। उहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो मोटो भ्लग चाहिँ यस्तो रहेको छ साथीहरू। कता हो? यस्तो खडेरी लाग्छ हेर्नु न साथीहरू, जङ्गल केही छैन नि हो, विरक्त लाग्दै पुरै सुकेको। साथीहरू, हामीले चाहिँ भारी लगाइसक्यौँ। अब चाहिँ भारी बोकेर घरतर्फ जानुपर्ने हुन्छ। यहाँ चाहिँ छ हाम्रो आन्टीको भारी, उता चाहिँ दिदीको, अनि यता चाहिँ मेरो।
घर गएर मासु र भात खाने हो। ए मलाई लाज लाग्छ।
उहाँ चाहिँ हुनुहुन्छ मेरो जेठानी दिदी, उहाँ चाहिँ हुनुहुन्छ कोही पनि होइन, हुनुहुन्छ कोही पनि होइन मेरो आन्टी साथी। अब चाहिँ पानी तिर्खा लाग्यो, सो पानी खाएर चाहिँ घरतर्फ स्विट स्विट। भारी लड्यो साथीहरू, भारी लड्यो। यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ यसरी।
मासु त मैले बनाउनु पर्छ क्या माइजू।
म यत्रो तिन तिनजना हुन्छ, म किन थाम्नु, म हेर्छु।
यो झरिसकेछ, साइकल समातिदिने कि यो
अनि दाउरा नि थोरै रहेन रहेछ अनि।
के को धेरै हौ, धेरै छैन।
लौ कस्तो
कम्तीको छ, एक ट्र्याक्टर लान्छ दाउरा। दाउरा पनि थोरै बोके पो त है भन्नु।
हामी चाहिँ हेरेको हेरे। फाइनल साथीहरू, गाउँ चाहिँ निस्किसकेको छौँ हामी। बल्ल बल्ल घर आइपुग्यो होइन। जाँदा चाहिँ सरर गइयो, आउँदा पासुला फर्क्यो। सो अब चाहिँ भारी बिसाएर चाहिँ भारी यसरी फ्यालेर चाहिँ एकछिन आराम गरेर खाना खानुपर्ने हुन्छ। खाना चाहिँ मेरो प्यारी बहिनीले मिठो पकाएर राखेकी छे। अरे
अरे अरे छ त मासु हरियो मासु छ त मासु हरियो मासु
मासु छ, मासु कस्तो कस्तो हरियो मासु।
हरियो।
ठिकै छ, केही छैन। यसरी फ्याल्नुपर्ने हुन्छ साथीहरू।
यसो गर्नुपर्छ अनि यसरी यसरी फाल्नुपर्छ क्या फाल्दा।
हेलो साथीहरू, अहिले चाहिँ साँझको 5 बजेको छ। सो म चाहिँ किन यति राम्री भएर भिडियोमा आएँ, किन यति राम्रो भएर आएँ भन्दाखेरि चाहिँ आज चाहिँ शनिबार हो। सो शनिबार चाहिँ लेटाङमा बजार लाग्छ नि त। अनि लेटाङमा बजार लाग्छ अनि स्पेसल चाहिँ मदर्स डेको लागि चाहिँ म केही सपिङहरू चाहिँ गर्न जान लागेको। योभन्दा पछाडि पनि छ बजारहरू, तर म चाहिँ जान नभ्याउने भएको कारणले चाहिँ म चाहिँ आजै छुट्टीको दिन पारेर आजै चाहिँ जाँदैछु। सो आज चाहिँ हुन्छ साथीहरू पब्लिक च्यालेन्ज, लेटाङ बजारमा पब्लिक च्यालेन्ज। हेरौँ म त्यो च्यालेन्ज चाहिँ कम्प्लिट गर्न सक्छु कि सक्दिनँ। Let's see guys, हेर्दै जानुहोला। अनि जानु चाहिँ पर्ने हुन्छ मेरो देवर बाबुसँग बाइकमा। So let's see guys. साथीहरू, मेरो आउटफिट त देखि नै हाल्नुभयो होला कि, अब म मेरो देवर बाबुको आउटफिट देखाउँछु ल।
ए सब्जी चाहिँ के पकाउनु भन्छ?
देख्नुभयो उहाँको आउटफिट यस्तो छ क्या, यस्तो। कसलाई कट्टु लगाएर आउनु भन्यो, कसलाई कट्टु लगाएर आउनु भन्यो?
यो कटु हो।
म त के गर्नुपर्छ?
पेन भेस्ट लगाउनु पर्छ।
के लाउनु त नि? बिल्ला हुँदैन? भ्लगरसँग हिँड्दाखेरि पब्लिक च्यालेन्ज हो साथीहरू। अनि भिडियो चाहिँ मेरो भाइले गरिदिनुहुन्छ। साथीहरू लाग्यो लेटाङतर्फ, पब्लिक च्यालेन्ज हुँदैछ। मान्छेको रियाक्सन हेरौँ अब। आयो, यो चाहिँ रहेको छ मदन चोक। के यो चाहिँ लेटाङको बिपी चोक रहेको छ। नहाँस्नु न, मलाई बिला लाग्छ। अरे नहाँस्नु है, सपोर्ट गर्नु पर्ने ठाउँमा सपोर्ट गर्नुपर्छ। अब चाहिँ हामी बिपी चोकदेखि माथितर्फ लाग्यौँ, एटिएम खोज्दै खोज्दै। अन्तिम उपाय चाहिँ यहीँ हो, त्यहाँ यहाँ पनि भएन भने चाहिँ घर जानुपर्छ नि। कति वर्षको हो? 15 उहाँ
होइन, 22 23 वर्ष, 25 26।
25 26। अनि म त 19 त हो नि।
हो र?
अनि म त 19 त हो नि।
ऐसा लगा मेरा मजाक?
पत्याउनु भएन?
होइन, त्यस्तो 27 28 वर्ष पुगे जस्तो लाग्यो क्या।
भाइ कि दिदी? 19 त पुग्दैछु।
अब दाइले नल्याएको भए, दाइले नल्याएको भए।
साथीहरू पैसा त निस्केन त, अब घर जानुपर्ने हुन्छ। सोचे चाहिँ केही भएन। अब अलिअलि भएकोले अलिअलि गर्दै गरौँ। हामी चाहिँ केटिएम कलेक्सन पस्दैछौँ। केटिएमले पनि काम दिएन, एटिएम र केटिएमले काम दिएन आज। एटिएम र केटिएमले काम दिएन। अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ सागसब्जी लिएर। यहाँ चाहिँ रहेछ हाम्रो लेटाङ बजार।
के भनेको अरे? यस्तो सेटमा बच्चाको
लिन्छु ल थोरै, ल भ्लगको लागि क्या थोरै भिडियो। यति यतिको क्या छैन? छैन? लुगा चाहिँ छ कि छैन? यो होइन हौ, यस्तो होइन के, यति यतिको। साथीहरू केही छैन बजारमा, बजार उठिसकेको छ। कहाँ जानुभएको? कहाँ निस्किनु भएको बाहिर? म त बाहिर पनि निस्किनुहुन्छ।
तेरा तो गेम बजाना पड़ेगा।
उठाउनु न, पानी पनि पर्छ मान्छेलाई।
त्यस्तो पाउँदैन होला नि, त्यस्तो पाउँदैन होला क्या।
यस्तो हुन्छ क्या,
त्यस्तो होइन हौ, त्यो पातलो टाइपको हुन्छ नि,
अन्त यस्तै हुन्छ होइन, यस्तोमा चाहिँ उयो हुन्छ क्या,
इलास्टिक नभएको होला हौ, वर्ल्याङ वर्ल्याङ त्यस्तो क्या हो, त्यस्तो चाहिँ क्या।
त्यस्तो पनि हुन्छ।
यो 280,
यो रेबनको
150को छैन?
250।
होस् ल। कट्टु हेर्नु हुँदैछ मेरो भाइले चाहिँ सोल्टिनीको लागि। तपाईँको चोइसमा लाने, तपाईँको चोइसमा लाने। ए राम्रो छ नि, हुन्छ।
ए खोल्नु न खोल्नु,
हिन्दी गानामा पनि त्यो
केही हुँदैन हौ, नडराउनु न, म यहीँको हो।
डराउनु त के हो भने तपाईँलाई डिस्टर्ब हुन्छ भनेर गानाले गर्दाखेरि
के भयो?
हुँदैन।
ए गाना बज्न मारिदिनु न ल।
त्यसले मारिदिएँ क्या मैले।
ए कपिराइट लागिहाल्छ क्या,
लाग्यो नि,
गाना अघिदेखि बजिरहेछ हो, ला डिस्टर्ब भइहाल्यो नि।
त्यही भएर त मैले मारिदिउँ भनेर
भाइ उता नजा त।
अम्मो
राम्रो देख्दैन, ठुल्ठुलो
खुल्ला नाम्नै खुल्ला हो नि त।
ठुलो लगाइदिउँ क्या योपालि।
नाम्नै देख्नु।
अँ, हुन्छ हुन्छ।
भएन नि बेचिदिने नि 500मा लगेर, भएन नि बेचिदिने नि 500मा लगेर। यो दुईटा होइन, अनि त्यो दुईटा कट्टु मिलाइदिनु। साँझमा आएको पाहुनालाई फिर्ता पठाउनु हुँदैन भनेर थाहा छ छैन?
कट्टुको त दुइटाको
आएको पाहुनालाई फिर्ता पठाउनु हुँदैन भनेर थाहा छ छैन?
300 300 नै हो कि।
अँ
यो तपाईँलाई म बरु 500 700 भयो फर्केर ल 600 गरिदिनु।
250ले दिनु न यो प्लिज। मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु ल। उमा हौ, युएमए उमा होइन, एमए उमा भनिरहेको छु त।
कुमा उमा भन्नु नि त, कुमा
उमा मास्की मगर ल, एमएसकेआई मास्की एमएजिआर मगर।
मासु त बुझेँ, म पनि बुझेँ।
धन्यवाद। कति भन्नु त ल?
800 भयो। तपाईँले 500 नै गरिदिनु भन्थ्यो, ल 300।
ल म ब्याक्का राखेँ। साथीहरू उहाँले चाहिँ मलाई चाहिँ दाम मिलाएर दिनुभयो, दाइलाई धेरै धेरै धन्यवाद। सब्जीहरू
आउने यहाँ छ मम्मीलाई 200 रुपियाँ।
अघि आउँदा चाहिँ भगाइहाल्नु भयो, अब नआउँदिनँ, आउँदिनँ। अनि के भयो भिडियो गर्दा के हुन्छ? रिस। आन्टीले चाहिँ रोटी ल्याइदिनु भन्नुभएको थियो, मैले चाहिँ रोटी भेटिनँ। मेरो आमा कहाँ छ रोटी? ए ढिलो भयो भने चाहिँ भेटिनँ भने चाहिँ नरिसाउनु होला। राम्रो फुल हेर्नु न साथीहरू, wow, so beautiful, so elegant, just looking like a wow. यसरी देवर बाबुलाई झोला बोकाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। अब चाहिँ लेटाङ छोडेर घर जानुपर्ने हुन्छ साथीहरू। के हाँस्छ, खालि हाँसेको हाँसै गर्छ, बिल्ला गरेको गरेको गर्नुहुन्छ हौ। जानुभयो उहाँ सायद भोला लिनलाई, भोला लभर्स, भोला लभर हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ उहाँलाई पर्खिरहेको छु। साँझ पर्यो साथीहरू, रात पर्यो। फाइनली साथीहरू मेरो पब्लिक च्यालेन्ज चाहिँ यस्तै भयो होइन, तर राम्रो चाहिँ भएन, अलिक अनकम्फर्टेबल नै भयो। अनि एटिएमले पनि धोका दिएपछि चाहिँ भने जस्तो केही भएन, रात पर्यो, फेरि अर्कै दिन आउनु पर्ने भयो सपिङको लागि। अनि आन्टी अब मुखले भन्दाखेरि रिसाउनुहुन्छ होला।